घरमा दिन रात लडाइँ झगडा हुन्छ, जुन घरमा दिन रात चिच्याउने आवाज आउँछ, झगडा बाज आवाज, घरको धुरीले पनि ठुलो उच्च स्वरले घरको धुरीले पनि नसुनोस् भनेर हाम्रो बुबा आमा, हजुरबुवा हजुरआमाले भन्ने गर्नुहुन्थ्यो। यो हामीले सुन्दै आएका छौँ। जुठा भाँडाहरू घरमा नराख है, जुठाले डाँडा काँडा ढाक्छन्, दरिद्र लाग्छ, भगवान आएका देवी देवता पनि भाग्छन् भनेर यस्तो भन्नुहुन्थ्यो। तर पनि हामी मान्दैनौँ। बिहानको भाँडा बेलुका, बेलुकाको भाँडा बिहान मोल्छौँ। अनि कहाँबाट घरमा लक्ष्मी भित्रिन्छन्, अनि कहाँबाट त्यो घरमा शान्ति हुन्छ? जस्तो खान्छौँ हामी चिसै हातले त्यो बर्तन सफा गर्नुपर्छ, त्यो घरमा लक्ष्मी आउँछ, त्यो घरमा लक्ष्मी प्रसन्न भएर आउँछिन्। आमा बाबाहरू हेर्नुहोस्, घरमा सरसफाइ राख्नुपर्छ। हामीलाई जसरी आफ्नो श्रृङ्गार गरेर हाम्रो यो स्वरूपलाई हामी सफा राख्छौँ, हामी आफ्नो नियन्त्रणमा हुन्छौँ, हामी राम्री बन्न खोज्छौँ, हजारौँ हजारका मेकअप गर्छौँ होइन, त्यो शरीरलाई राम्रो बनाउनका लागि स्याम्पू त्यस्तै महँगा महँगा प्रयोग गर्छौँ, सुन्दर सुन्दर वस्त्रहरू पहिरेर हिँड्छौँ, कसले मलाई राम्रो भनिदिन्छ भनेर आकर्षकका केन्द्र बनेर हामी बाहिर निस्कन्छौँ भनेदेखि हामीले घर पनि एउटा मन्दिर हो, मन्दिरमा भगवानको वास हुन्छ। आफ्नो मन्दिरलाई सधैँभरि भगवानको स्थान जस्तो गरी सुन्दर बनाएर राख्नु पर्दछ।